नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई टेली स्कुल नेपालमा स्वागत छ। अनि तपाईहरूलाई के गर्न मन लागेको छ आज? खेल खेल्न, गीत गाउन, नाच्न, कथा सुन्न अनि के गर्न भन्नुहोस् है मलाई। म तपाईहरूले जे भन्नुहुन्छ त्यही नै गर्छु। नाच्नुहोस् शान्ता दिदी भन्नुभयो भने पनि म नाच्न तयार। म तपाईहरूलाई आज हाम्रो कार्यक्रम के हो, कसरी चलेको छ भन्ने कुरा भन्दिनँ, किनभने तपाईहरूले धेरै श्रृङ्खलाहरू हेरिसक्नु भएको छ। हामीले 30वटा श्रृङ्खला चाहिँ सकि नै सकेका छौँ। यो कार्यक्रम कन्सोर्टियम नेपाल, चाइल्ड नेपाल र एसडीजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। अनि यो कार्यक्रमलाई सहयोग गरेको छ सेभ the चिल्ड्रेनले। प्यारा प्यारा भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूको हो। कसरी त भन्दा तपाईहरूकै लागि सिकाई, सूचना, मनोरञ्जन र सहभागिता चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। म आज तपाईहरूलाई हाम्रो कार्यक्रम सुरु हुनुभन्दा पनि पहिला एउटा खेल खेलाउँछु। सबैजना तयार हुनुहुन्छ? ल, अब त्यसो भए कस्तो खेल खेल्ने त? तपाईहरूलाई हाम्रा रङहरू कुन कुन हुन् भनेर तपाईहरूलाई थाहा छ नि। प्राइमरी कलर भन्छौँ जसलाई हामीले, अनि त्यो प्राइमरी कलरलाई चाहिँ हामीले सेकेन्डरी कलर बनाउँछौँ दुइटै मिसाएर, हैन, द्वितीय रङ बन्छ। पहिलो रङबाट चाहिँ दुइटै मिसाएर हामीले दोस्रो रङ बनाउँछौँ। आज म तपाईहरूलाई एउटा सानो खेल खेलाउँछु है त, रङ सम्बन्धी नै। तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चारवटा बक्स छ। त्यो बाकसमा चाहिँ रङ छ। अब म तपाईहरूलाई समय दिन्छु। तपाईहरूले मैले 3 गन्दासम्म कुन चाहिँ बाकस फरक छ भनेर तपाईहरूले मलाई भन्नुपर्छ। पहिलो बाकसमा कुन कुन रङहरू छ तपाईहरूले हेर्नुभयो हुन्छ। कुन रङ छ भन्नुहोस् त? कालो छ हो त्यहाँ? छैन, ठिक छ। त्यहाँ भएको रङहरू तपाईहरूले थाहा पाउनुभयो होला। त्यस्तै गरेर दोस्रोमा पनि रङहरू छन्, तर कुन कुन रङ छन् तपाईहरूले भन्नुपर्छ। त्यस्तै तेस्रो र चौथोमा पनि रङ छ। अब तपाईहरूलाई म समय दिन्छु, तपाईहरूले कुन चाहिँ पाना अथवा कुन चाहिँ बाकस फरक छ भनेर तपाईहरूले मैले 3 भन्दाखेरि भनिसक्नुपर्छ है त। सुरु गरौँ, तपाईहरूको समय सुरु हुन्छ है। अब 1 2 3। थाहा पाउनुभयो होला पक्कै पनि तपाईले कुन चाहिँ बाकस अरूभन्दा फरक छ, अर्थात् तपाईले हेर्नुभएको रङमध्ये कुन चाहिँमा सबै रङ भएको बाकस छैन। यो थियो एउटा खेल तपाईहरूलाई मनोरञ्जनको लागि। अब म तपाईहरूलाई आजको हाम्रो 31औं श्रृङ्खलामा पहिरो, तपाईहरूलाई थाहा छ नि पहिरो, हैन, पहिरो सम्बन्धी विषयवस्तु लिएर त्यसलाई कथाको रूपमा तपाईहरूको सामनेमा प्रस्तुत गर्दैछु। यो कथा चाहिँ पहिरो सम्बन्धी जानकारी दिनको लागि चाइल्ड नेपालले सेभ the चिल्ड्रेनको सहयोग लिएर तयार पारेको कथा हो र यो कथा तपाईहरूलाई म अब सुनाउँछु है त। तयार हुनुहुन्छ नि कथा सुन्नको लागि? तयार हो? ल, अब हामी कथा सुनौँ है त। भाइ बहिनीहरू, म तपाईहरूलाई पहिरो सम्बन्धी बाल चित्रकथा लिएर आएको छु। यहाँ तपाईले चित्रमा देख्न सक्नुहुन्छ र यता पनि हेर्न सक्नुहुन्छ है त। यो चित्रकथा चाहिँ भाइ बहिनीहरूको लागि नेपालमा धेरै प्राकृतिक प्रकोपहरू हुने गर्छन्। कहिले भुइँचालो जान्छ, अनि कहिले बाढी आउँछ, कहिले पहिरो जान्छ, अनि कहिले चाहिँ हावाहुरी आउँछ, जुन चाहिँ हामीले केही समय अगाडि बारामा भएको ठुलो घटनाबाट धेरै क्षतिहरू पनि हामीले बेहोर्नु परेको थियो, हैन? त्यस्तै गरेर कहिलेकाहीँ आगलागी पनि हुन सक्छ र तिनै कथाहरूसँग सम्बन्धित रहेर तपाईहरुलाई चाहिँ म आज पहिरोको विषयमा बालचित्र कथा प्रस्तुत गर्दैछु, हैन? अनि पहिरोमा पनि धेरैजनाको ज्यान जान्छ। जस्तो 2072 साल भदौ 17 गते चाहिँ सिन्धुपाल्चोक जिल्लाको जुरेमा तपाईहरुले भएको घटना थाहा पाउनु भएको थियो होला, हैन? त्यहाँ चाहिँ पहिरोका कारण सुनकोशी नदी थुनिएर ठुलो धनजनको क्षति भएको थियो, हैन? र अनि स्कुल जान बालबालिकाहरू पढ्न जान सक्नुभएको थिएन, धेरै बालबालिकाहरूको ज्यान पनि गएको थियो र यस्ता किसिमका विभिन्न घटनाहरू नेपालमा घट्ने गर्दछन्, हैन? त्यसले हाम्रो धेरै धनजनको क्षति र हामीलाई शारीरिक, मानसिक अनि हाम्रो धन र सम्पत्ति सबै कुराहरूको पनि नष्ट गरिदिएको हुन्छ। अब आज म तपाईहरुलाई पहिरोको विषयमा रमाइलो रोचक कथा प्रस्तुत गर्दैछु है त। देवाली डाँडामाथि तारे भिर छ। भिरको बीचमा पानीको मुहान छ। त्यहीँबाट पानी बगेर खोला निस्कन्छ। तारे भिर र देवाली डाँडा बीचमा नाकै ठोकिने ठाडो उकालो छ। देवाली डाँडाबाट तलसम्म भिरालो फाँट छ। यही फाँटको मेलटार गाउँमा बिर्खेको घर छ। को हो त अब बिर्खे? सुन्नुस् है। बिर्खे र सुन्तली मिल्ने साथी हुन्। शनिबारको दिन उनीहरू चुङ्गी खेल्दैछन्, तपाईहरू जस्तै गरेर। हेर न बिर्खे, त्यो तारे भिर त कति डरलाग्दो छ है। बिर्खे, हो नि, मलाई आमाले भन्नुभएको, त्यो भिरबाट त कति मान्छेहरू लडेर पनि मरिसके रे। आ छोड्दे सुन्तली, पहिरो न सैरो, बरु खेलौँ, कति मजा आइरहेको छ चुङ्गी खेल्न। आमै कहाँ हुन्छ र, होमवर्क नगरी खेल्दै बस्नु, भोलि मिसले कान समाउँदा थाहा पाउँछस्। ओहो, हिजो स्कुलमा मिसले दिएको होमवर्क गरिस्? पहिरो भनेको के हो, यो किन जान्छ, यसले के हुन्छ भन्ने बारेमा लेखेर ल्याउनु भन्नुभएको थियो। ए हो त नि, मैले त मावल जाँदा बाटोमा ठूलो पहिरो गएको भन्ने कुरा सुनेको थिएँ, तर आफ्नै आँखाले चाहिँ अहिलेसम्म पहिरो देखेको छैन। के लेख्ने होला, के लेख्ने होला, केही पनि आउँदैन। बरु हिँड, हामी फेरि चुङ्गी खेलौँ, खुट्टाले हान्दै खेल्दै कस्तो रमाइलो हुन्छ। अनि अस्ति मिसले सिकाउनु भएको देउता र राक्षसको खेल पनि खेलौँ न त, चुङ्गीको सट्टा। ल ल हुन्छ हुन्छ, म देउता बन्छु है। कसले भनेको होला? सुन्तलीले, हैन? ल त देउता बन, म राक्षस बन्छु, झेल गर्न चाहिँ पाइन्न नि। अनि दुवैजना देउता र राक्षस बनेर खेल्न थाले। ओहो, के भएको होला? बिर्खे, आकाशमा साँच्चै देवता र राक्षसको लडाईँ सुरु भयो कि क्या हो? हामी त ख्याल ख्यालको देवता र राक्षस भनेर खेल्दै थियौँ, के साँच्चै देवता र राक्षसको लडाइँ नै भएको हो त आकाशमा? हो, साँच्चै नै देवता र राक्षसको लडाइँ सुरु भए जस्तो छ। उनीहरू छक्क परेर हेर्न थाले। सुन्तली हेर त, तारेभिर त पुरै बग्यो। मलाई त डर लाग्यो, भागौँ भागौँ भागौँ, आमा बाबा भनेर चिच्याउँदै उनीहरू त्यहाँबाट हिँडे। पहिरोले तारेभिर मुनिको गाउँमा थुप्रै घरहरू बगायो। सबै मानिसहरूमा रुवाबासी मच्चियो। सबैजना रुन कराउन थाले। भोलिपल्ट सेना र प्रहरी आए। पहिरोले पुरिएका घरहरूबाट बाँचेका र मरेका थुप्रै मानिसहरूलाई निकालियो। उद्धार टोली आयो, राहतका सामानहरू पनि बाँडिए। केही दिनपछि बिर्खे र सुन्तली स्कुल जान थाले। मिस, पहिरो के कारणले जान्छ? कक्षामा पढिरहेको बेलामा सुन्तलीले सोधिन्। अनि मिसले भन्नुभयो, जथाभावी वन विनाश गरेमा अथवा जथाभावी जङ्गलमा भएका बोट बिरुवाहरू हामीले काटेमा, भिरालो ठाउँमा खेती गरेमा, जहाँ चाहिँ पानीले बगाउने ठाउँ, पहिरो जाने ठाउँ र बोट बिरुवाहरू नभएको ठाउँमा जुन भिरालो जमिन छ त्यस्तो ठाउँमा हामीले खेती गर्यौँ भने पनि पहिरो जान्छ। अनि भिर पहरा सुक्खा भएर एक्कासी पानी पर्दा पनि पहिरो जान्छ भनेर मिसले भन्नुभयो। धेरै दिन लगातार पानी परेर जमिन भिजेर गिलो भएमा, पानी चाहिँ लगातार परोस् र जमिन एकदमै गिलो भयो भने त्यो ठाउँको माटो पनि बगेर जान सक्छ, त्यो पनि पहिरो जाने कारण हो। हिउँ पग्लँदा पनि पहिरो जाँदो रहेछ। तपाईहरूले सुन्नुभएको होला हिम पहिरो भनेको। जस्तो हिमालमा चढ्ने मानिसहरू हिमालमा जाँदाखेरि कहिलेकाहीँ हिम पहिरोमा पनि पुरिएर उहाँहरूको ज्यान जान सक्छ, त्यो पनि पहिरो हो। हिउँ धेरै भएपछि थुप्रो जमिसकेपछि त्यो बिस्तारै पग्लिन्छ अनि पहिरो पनि जान्छ, त्यो पनि पहिरो हो। अनि भूकम्पको कारणले पनि पहिरो जान्छ। हामीले भर्खरै भूकम्पको घटना थाहा पाएका थियौँ। धेरै अग्ला पहाडहरूको चट्टान माटोहरू जमिन थर्किँदाखेरि खुकुलो हुन्छ र त्यहाँबाट माथिबाट पहिरो आउन सक्छ। अनि पहाडमा जथाभावी अव्यवस्थित बाटो बनाउँदा हामीले पहाडका डाँडा काँडाहरू मिचेर अनि डोजर लगाएर खनेर त्यहाँको जमिनलाई खुकुलो बनाउँछौँ। त्यहाँका बोट बिरुवाहरूले जमिनलाई जराले समातेर राखेको हुन्छ, तर हामीले बाटो बनाएर ठुला ठुला डोजरहरू लगेर खन्दाखेरि त्यहाँको माटो खुकुलो हुन सक्छ र त्यो खुकुलो माटो छिटै पहिरो जान सक्छ। र जथाभावी रूपमा हामीले बाटो बनायौँ भने भिर पहराहरू फुटाएर बाटो बनाउँदा पनि पहिरो जान सक्छ। त्यस्तै गरेर पहिरो जाँदा पृथ्वी हल्लिन्छ भनेको छ। जसरी भूकम्प जाँदा पनि पृथ्वी हल्लिन्छ, ठुलो आवाज आउँछ अनि धुवाको मुस्लो पनि उठ्छ। के के हुँदो रहेछ त पहिरो जाँदा? पृथ्वी हल्लिन्छ अथवा जमिन हल्लिन्छ। जहाँको जमिन पहिरो जाँदैछ त्यहाँको जमिन हल्लिन्छ, ठुलो आवाज आउँछ र धुवाको मुस्लो निस्किन्छ। तारे भिरको जस्तै पहिरो अन्त पनि जान्छ मिस? भनेर उनीहरूले फेरि सोधे। जान्छ। हाम्रो देश नेपालमा धेरै पहाडी भूभाग भएकाले हाम्रो देश नै पहिरोको उच्च जोखिममा छ, अथवा त्यो भनेको चाहिँ पहिरो जान सक्ने सम्भावना एकदमै धेरै छ। वर्षेनी धेरै ठाउँमा पहिरो गएको त तिमीहरूले पनि रेडियो अनि टिभीबाट थाहा पाएका छौ नि, होइन र? मिसले सोध्नुभयो। पहिरो त खतरा नै रहेछ नि मिस, सुन्तलीले फेरि भनिन्। हो त नि, यसले वर्षेनी हाम्रो देशमा धेरै धनजनको क्षति हुन्छ। अस्ति नै तिमीले आफ्नै आँखाले देखिहाल्यौ, पारी गाउँमा कत्रो हाहाकार मच्चियो, सिँगै परिवार घरखेत समेत बगायो, मान्छेको बेहाल बनायो। यसले साना साना बालबालिकाहरूलाई अझ धेरै असर पुर्याउँछ। कसरी असर पुर्याउँछ तपाईहरूलाई थाहा छ? सानो बालबालिकाहरूलाई चाहिँ कसरी असर पुग्छ भन्नुहोस् त? उनीहरू समयमा खानपान मिल्दैन, विद्यालय जान पाउँदैनन्, बाबा आमाले सक्दो समय दिन त्यति बेला सक्नुहुन्न, होइन? अनि हामी ठुलो मान्छेले पनि उनीहरूलाई अलिक कम वास्ता गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दा साना बालबालिकालाई यस्ता प्रकोपहरूले धेरै असर गर्छ भनिएको हो। हामी जस्ता बालबालिका अनि गाउँलाई नै पहिरोबाट जोगाउन के गर्नुपर्छ त मिस? बिर्खेले सोध्यो। पहिरोबाट बच्ने सबैभन्दा राम्रो उपाय भनेको पहिरोको बढी जोखिम भएको ठाउँमा बसोबास गर्नु हुँदैन, अथवा हामीले यो ठाउँमा पहिरो जान सक्छ है भनेर सम्भावना देख्यौँ भने त्यस्तो ठाउँमा हामीले बस्ती बसाउनु, घर बनाउनु हुँदैन। कतै कतै पुरा गाउँ नै पहिरोको उच्च जोखिममा हुन सक्छ। जस्तै यहाँहरूले जाजरकोटमा पनि भएको घटना थाहा पाउनु भएको थियो होला। त्यहाँ पनि ठुलो पहिरो गएर धेरै धनजनको क्षति भएको थियो। अनि कुनै ठाउँ त यस्तो हुन्छ जुन ठाउँमा बारम्बार पहिरो गइरहन्छ। पहिरो जाने कुरा, यो प्रकोप आउने कुरा हामीलाई जानकारी त हुँदैन, तर हामीले थाहा चाहिँ पाइराख्नुपर्छ कि कस्तो ठाउँमा हामीले घर बनाउने, कस्तो ठाउँमा हामीले बस्ती बसाउने र के के कारणले गर्दा पहिरो जान सक्छ भनेर हामी त्यस्तो कुराहरूबाट सचेत पनि रहनुपर्छ भनेर मिसले भन्नुभयो। र यदि कुनै गाउँ उच्च जोखिममा छ अथवा पहिरो आएर यो गाउँलाई सखापै पार्छ भन्ने भयो भने त्यस्तो अवस्थामा पुरै गाउँलाई नै उठाएर अथवा गाउँका सबै मान्छेहरूलाई सुरक्षित ठाउँमा बस्ती बसाउनु पनि पर्छ भनेर मिसले कति धेरै कुराहरूको जानकारी दिनुभयो। पहिरो गइहालेमा बालबालिकालाई पहिले उद्धार गर्नुपर्छ। पहिलो प्राथमिकता चाहिँ हामीले बालबालिकाहरूलाई नै दिनुपर्छ र अझ वृद्धहरूलाई पनि दिनुपर्छ जो चाहिँ हिँडडुल गर्न सक्नुहुन्न, हैन? साना बालबालिकाहरू के हुँदैछ भन्ने कुरा उनीहरूले छिट्टो थाहा नपाउन सक्छन्, भाग्न पनि नसक्ने हुन सक्छन्। त्यस कारणले गर्दा हामीले उनीहरूलाई पहिलो प्राथमिकताका साथ उद्धार गर्नुपर्छ।
अनि बाल क्लबको कुरा आयो। अब त्यसपछि पहिरोबाट जोगिने कुरामा बाल क्लबमा छलफल गरेर तयारी पनि गर्नुपर्छ। जस्तो तपाईहरुको विद्यालयमा पनि बाल क्लब हुन सक्छ, हैन? बाल क्लबमा हामीले यस्ता सम्भावना भएका कुराहरूप्रति सचेत रहनको लागि पूर्व तयारी गर्नुपर्छ। के गर्ने त हामीले भइहाल्यो भने हामीले कसरी सुरक्षित रहने, पहिलो प्राथमिकता हामीले कसलाई दिने, कोसँग सहयोग माग्ने भन्ने विषयमा हामीले पहिले नै योजना बनाउनुपर्छ। केही घटना हुनुभन्दा पहिला नै पूर्व तयारी गर्यौं भने हामी केही प्रतिशत भए पनि जोगिन सक्छौं भन्ने कुरा पनि मिसले उनीहरूलाई भन्नुभयो। गाउँ बाल संरक्षण समिति र दैवी प्रकोप व्यवस्थापन समितिमा पहिरोबाट बालबालिकालाई बचाउनका लागि आवश्यक योजना बनाउनुपर्छ। हो, बाल संरक्षण समिति हुन्छ तपाईहरुको ठाउँमा, अनि दैवी प्रकोप व्यवस्थापन समिति पनि हुन्छ। त्यो समिति मार्फत त्यो समितिलाई सञ्चालन गरेर तपाईहरुले चाहिँ आवश्यक योजना बनाउनुपर्छ। अब के गर्ने त, भइहाल्यो भने हामीले के गर्न सक्छौँ भनेर पहिला नै प्री प्लान भन्छौँ नि हामीले, पूर्व योजना पनि बनाउनु पर्छ। यत्तिकैमा टिङ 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 घन्टी बज्छ, बिर्खे र सुन्तली घर फर्कन्छन्। उनीहरूले विद्यालय छुट्टी भयो र उनीहरू घर फर्किए। मैले तपाईहरुलाई पहिरो के हो, कसरी जान्छ, कस्तो ठाउँमा पहिरो जान्छ र हामीले कस्ता कस्ता योजनाहरू पहिला नै गर्नुपर्छ र कसरी आफू सुरक्षित हुनुपर्छ भन्ने विषयमा तपाईहरुलाई यो किताबको मार्फत जानकारी दिएँ। अब यदि तपाईहरु बसेको ठाउँमा पहिरो गएको छैन अथवा पहिरो जाने सम्भावना छैन भने पनि तपाईहरुले तपाईहरुका साथीहरू हुन सक्नुहुन्छ र तपाईहरुभन्दा फरक ठाउँमा आफन्तहरू हुन सक्नुहुन्छ। त्यस्तो ठाउँमा पहिरो जानबाट जोगिन र पहिरो गइसकेपछि पनि आफूलाई सुरक्षित राख्न के गर्नुपर्छ भनेर पक्कै पनि भाइबहिनीहरूले जानकारी दिनुहुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। प्यारा प्यारा भाइबहिनीहरू, म तपाईहरुको अगाडि फेरि आइसकेँ। तपाईहरुले भर्खरै कथा सुन्नुभयो पहिरोको, हैन? उनीहरू त देवता र राक्षसको खेल खेल्दै थिए। सुरुमा चुङ्गी, त्यसपछि ख्याल ख्यालको खेल खेल्ने भन्दा भन्दै उनीहरूले साँच्चै नै पहिरो गएको अवस्था पनि देखे। कसले त? बिर्ख र सुन्तलीले, हैन? अनि कथा सुन्दै जाँदा उनीहरू विद्यालयमा पनि गए, मिससँग पनि उनीहरूले धेरै कुराहरू थाहा पाए र उनीहरू पहिरोबाट कसरी सुरक्षित हुनुपर्छ भन्ने कुराको पनि जानकारी लिए। तपाईहरूले पनि यो कथा सुनेर धेरै कुरा थाहा पाउनुभयो होला, हैन? मैले त थाहा पाएँ, मैले त कति कुराहरू जानकारी पाएँ भर्खरैको कथाबाट। अब आज म तपाईहरूलाई हाम्रा भाइबहिनीहरू के गर्दै हुनुहुन्छ त यो बन्दको बेलामा, बन्दाबन्दीमा, जसरी तपाईहरू पनि घरमा बसिरहनु भएको छ त्यस्तै गरेर घरमै बसेर के गर्दै हुनुहुन्छ भनेर उहाँहरूले हामीलाई भिडियो बनाएर पठाउनु भएको छ। हाम्रो कार्यक्रममा तपाईहरूको सहभागिता हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो पनि भनेर मैले धेरैचोटि भनिसकेको छु, हैन? तपाईहरूले पनि आफ्नो भिडियोहरू बनाएर पठाउन सक्नुहुन्छ र भिडियो कस्तो बनाउने, कसरी बनाउने भनेर तपाईहरूलाई यदि जानकारी चाहियो भने शान्ता दिदीलाई फोन गर्न सक्नुहुन्छ। तपाईहरूलाई मैले नम्बर सुरुमा पनि भनेको थिएँ, अब म एकचोटि फेरि तपाईहरूलाई नम्बर भन्छु है त। 9841 71 99 42 हुन्छ। ल, नत्र तपाईहरुले टेली स्कुल नेपाल हेरेर पनि हाम्रो कार्यक्रममा कस्तो कस्तो भिडियो हुँदो रहेछ भनेर पठाउन सक्नुहुन्छ। तपाईहरुले जे गर्नुभएको भिडियो भए पनि हुन्छ, नाच्नुभएको, गीत गाउनुभएको, चित्र बनाएको, खेलेको, बल, ब्याडमिन्टन, भलिबल, अनि तपाईले अरू के के खेल्नुहुन्छ, स्किपिङ, डोरी खेल्नुहुन्छ होला, अनि अरू के के खेल हुन्छ भन्नुहोस् त मलाई। मैले त बिर्सेँ खेल भन्दा भन्दै, होइन? ल ठिक छ। अब म तपाईहरुलाई हाम्रो भाइ बहिनीहरू को को हुनुहुन्छ त भनेर म तपाईहरुलाई भन्छु है त। आजको बाल प्रतिभा अथवा बाल सहभागिता अथवा हाम्रा भाइ बहिनीहरू अनि तपाईहरुका साथी को हुनुहुन्छ त? विराज बोहरा र जिज्ञासु बोहरा दुवैजना कहाँबाट हुनुहुन्छ त? अब हामी उहाँहरूकै कुरा सुनौँ है त।
मेरो नाम विराट बोहरा हो। म कक्षा 5 मा पढ्छु। मेरो स्कुलको नाम सार्क एजुकेसन फाउन्डेसन हो र म महेन्द्रनगर कञ्चनपुरमा बस्छु। तपाईहरूले सुन्नुभयो होला, यतिखेर चाहिँ हाम्रो कोरोना महामारी चलिरहेको छ, धेरै मात्रामा चलिरहेको छ अहिले, हो नि? ल त्यही भएर हामीले सुन्नुभयो होला तपाईहरूले, इम्युनिटी पावर कम भएको मान्छेलाई, इम्युनिटी पावर कम भएको मान्छेलाई जल्दी समात्छ, हो नि? जल्दी समात्छ। अब त्यसको लागि हामीले इम्युनिटी पावर कसरी बढाउने हामीले इम्युनिटी पावर? त्यसको लागि मैले तपाईहरूको लागि एउटा टिप्स लिएर आएको छु। तपाईहरू मस्त गुर्जे बेलो छ, ल्वाङ छ, काली मरिच छ, अदुवा छ। अब हामीले पहिला यिनी सब कुरालाई थिच्ने अनि 10 देखि 20 मिनटसम्म पकाउने। अब हामीले एकजनाको लागि हामीले कति मात्रामा लिने? यत्रो गुर्जे बेलो, 2-3 ल्वाङ, 2-3 काली मरिच र यत्रो पिस अदुवा। अब हामीले यसलाई 10 देखि 20 मिनटसम्म पकाउने। यत्रो गिलासलाई ठुलो गिलास लिने एउटा अनि आधा बनाउने यसको। हामीले यसलाई खाली पेट बिहान मात्र खाने, खाली पेट बिहान मात्र खाने। अब यसको गुर्जे बेलोलाई चिन्नलाई हामीले के गर्ने त? हेर्नुहोस्, यो गुर्जे बेलोको साइड साइडमा चाहिँ हाम्रो काँडाहरू हुन्छ, साना साना काँडाहरू हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, साना साना काँडाहरू हुन्छ। र यसको गुर्जे बेलोको पत्ता चाहिँ पान जस्तो हुन्छ, यो पानको पात जस्तो हुन्छ। अब यसलाई कसरी कहाँ पाइन्छ त? यो धेरै जसो खोला किनारको रुखमा पाइन्छ। ल आजको लागि यति, नमस्ते।
म जिज्ञासु बोहरा कक्षा 7 मा पढ्छु र आज म तपाईहरुलाई कोरोना भाइरसको बारेमा केही कुरा भन्न चाहन्छु, बताउन चाहन्छु र सुरु गरौँ है त। जस्तै कि तपाईहरु सबैलाई थाहा नै छ, यो कोरोना भाइरस चाइनाको वुहान सिटीबाट फैलिएको हो र यसले अहिले विश्वमै धेरै ठुलो महामारीको रूपमा फैलिएको छ र हामीहरूको मनमा एउटा त्रास फैलिएको छ कि यो भाइरसको बारेमा अनि यो भाइरस किनले कसरी एफेक्ट गर्छ मान्छेलाई, यो भाइरसको सिम्टम्सहरू के होला त भनेर बताउन चाहन्छु। यो भाइरस लागेको धेरै जस्तो मान्छेहरूलाई 14-15 दिनमा नै सिम्टम्सहरू देखिन थाल्छ। टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने अनि धेरै यस्तो सिम्टम्सहरू हुन्छ। र यसबाट बस्ने कसरी बस्ने भनेपछि यो भाइरसबाट हामीहरूले कहिले पनि केही जरुरी काम पर्यो भने मात्र घरबाट बाहिर निस्किने, नत्र घरभित्रै रहने, किनकि घरभित्र बसेर पनि धेरै एक्टिभिटिजहरू गर्न सकिन्छ, जस्तै नयाँ नयाँ खाना डिसेसहरू पकाउन सिक्ने अनि घरमा बसेर आफ्नो भाइ बहिनीहरू छ भने उनीहरूसँग नयाँ नयाँ गेम खेल्ने, जस्तै आजकल त बच्चाहरू धेरै जस्तो लुडो खेलिरहेछन् अनि चेस, यस्तै इन्डोर गेम्सहरू खेल्ने अनि बाहिर नजाने, बाहिर जाने काम नै पर्यो भने पनि हामीहरूले आफ्नो आफ्नो पकेटमा चाहिँ एउटा सेनिटाइजर चाहिँ राख्नै पर्छ, किनकि केही सामान ल्याउँछौँ भनेपछि हातमा सेनिटाइजर लाएर अनि समात्ने, अनि घर आउँदा घरभित्र छिर्दाखेरि पनि सेनिटाइजर हालेर नै भित्र आउने, अनि त्यसपछि भित्र कोठाभित्र घरभित्र नआइकन सिधै बाथरुममा गएर आफ्नो जो बाहिरबाट आएका छौँ त्यो कपडा नलगाएर अर्को कपडा लगाएर अनि हात मुख पुरै धोएर सफा भएर, किनकि त्यो बाहिरबाट हामीहरू धेरै मान्छेहरू बाहिर हुन्छन् र धेरै तरिकाका मान्छेहरू हुन्छन्, कसैलाई त्यो बिचमा कसैलाई भाइरस लागेको छ भनेपछि हामीहरूले आफ्नो सेफ्टी आफै अपनाउनुपर्छ। त्यसैले यो सबै कुरा गर्नुपर्छ र हामीहरूले आफ्नो इम्युनिटी पावरलाई स्ट्रङ राखिराख्नुपर्छ। घरभित्र बसेको बेला पनि खाना खान नछोड्ने, किनकि खाना खान छोडेपछि हामीहरू स्ट्रङ हुँदैनौँ, हामीहरू बिमारी उस्तै भइहाल्छौँ। त्यसैले त्यस्तोलाई त्यस्तोमा चाहिँ अलिकति बढी कोरोना भाइरस सर्ने चान्सेस हुन्छ बिमारी मान्छेहरूमा। त्यसैले कोही पनि अगर तपाईँहरू बिमारी हुनुहुन्छ भने तपाईँहरूलाई अगाडिबाट नै केही बिमारी छ भनेपछि तपाईँहरू बाहिर नजानुहोस्, तपाईँहरूले सकेसम्म भित्रै बस्ने अनि तातो तातो खानेकुराहरू खाने अनि यो सबै तपाईँहरूले गर्यो भने तपाईँको इम्युनिटी पावर स्ट्रङ हुन्छ। अनि तपाईँहरूलाई यो होइन, यदि तपाईँहरूलाई यस्तो केही सङ्क्रमण छ भने कसै अरू मान्छेको टचमा नरहेर यो यसको जाँच गराइहाल्ने होइन। अनि यो भाइरसबाट हामीहरूले बच्नु छ भनेपछि आफू मान्छेमा आफूलाई मात्र भाइरस छैन, अरू जति पनि वरिपरि मान्छेहरू छ सबैले भाइरस लागेको छ सोचेर हिँड्यौँ भने, यस्तो सोचेर हामीहरूले घुम्यौँ, बाहिर जाँदाखेरि पनि त्यसरी गयौँ भनेपछि हामीहरू त्यसरी मात्र सुरक्षित रहन सक्छौँ, नत्र यसबाट बच्ने अरू केही चान्सेसहरू हुँदैन। र यो भाइरस धेरै यस्तो सोचे पनि हुन्छ कि यो भाइरस अरू धेरै जति पनि भाइरसहरू छ त्यसको पुरा फ्यामिली नै हो। यसले धेरै मान्छेहरूलाई धेरै तडपाउँछ, हामीहरूलाई सास फेर्न गाह्रो भइहाल्छ। सोच्नुहोस् त कसरी कति तडपिन्छ होला मान्छे। त्यसैले हामीहरूले यस्तो बाहिर नजाने, बाहिरको चिजहरू त खाँदै नखाने होइन। अनि बाहिरदेखि केही सामान ल्याएको छौँ भने पनि त्यो सामानलाई राम्ररी सेनिटाइज गरेर मात्र भित्र ल्याउने अनि भित्र ल्याएर पनि धोइहाल्ने। अनि धन्यवाद है त। र घरमै बसौँ, सुरक्षित रहौँ। धन्यवाद।
प्यारा प्यारा भाइ बहिनीहरू, हामीले भर्खरै विराज बोहराको भिडियो हेऱ्यौँ। के फिजाएर बस्नुभएको थियो उहाँ अगाडि, के राख्नुभएको थियो उहाँले? उहाँ चाहिँ म कोरोना सम्बन्धी केही टिप्स लिएर आएको छु भन्नुभएको छ उहाँले, हैन? त्यसमा चाहिँ उहाँले गुर्जो, थाहा छ तपाईँहरूलाई गुर्जो भनेको? लहरा हुन्छ, त्यसलाई काँचै खान मिल्छ। अनि कहिलेकाहीँ चाहिँ हामीले पसलमा किन्नु पर्यो भने चाहिँ त्यसको डस्ट, धुलो बनाएर पनि राखेको हुन्छ, त्यसलाई हामी पकाएर खान्छौँ। त्यसलाई चाहिँ अलिअलि कुटेर पानीमा भिजाएर राख्ने, बेलुका भिजाउने र भोलिपल्ट त्यसको त्यो टुक्राहरू चाहिँ हटाएर छानेर अनि त्यो पानीलाई पिउनु भयो भने पनि एकदमै राम्रो हुन्छ। तर आज विराजले चाहिँ हामीलाई गुर्जो, मरिच, अदुवा, ल्वाङको प्रयोग कसरी गर्ने, कसरी पकाएर खाने भनेर उहाँले एक गिलास पानीलाई अनि आधा बनाउनुहोस्, अनि यो राख्नुहोस्, अनि यो राख्नुहोस् भनेर कस्तो मजाले भन्नुभएको छ, हैन? त्यस्तै गरेर जिज्ञासु बोहरा पनि घरमै हुनुहुन्छ अहिले। उहाँले चाहिँ घरमा बसेर धेरै कामहरू गरे सँगसँगै कोरोनाबाट जोगिनको लागि हामीले के गर्नुपर्छ, कोरोना कस्तो किसिमको एउटा महामारी हो, यो कहाँबाट फैलियो र अहिले कुन चरणमा आइपुगेको छ र यसलाई हामीले के गर्नुपर्छ भनेर पनि उहाँले कस्तो राम्रो तरिकाले हामीलाई बताएर जानुभयो। पक्कै पनि तपाईँहरूलाई उहाँहरू दुवैजनाको कुराहरू रमाइलो लाग्यो होला। तपाईँहरूले कति थाहा नपाएको कुरा पनि टेली स्कुल मार्फत थाहा पाउन सक्नुहुन्छ। अनि कहिलेकाहीँ हामीले थाहा पाएको कुरा पनि बिर्सिन सक्छौँ, हैन? टेली स्कुल नेपालको तर्फबाट हाम्रो दुवैजना भाइ र बहिनी बाल सहभागितामा विराज र जिज्ञासुलाई बुलेट ताली तपाईँहरू पनि दिनुहोस् ल, अनि तपाईँहरू पनि भिडियो पठाउनुहोस् है त। अब आज हाम्रो बाल अधिकार महासन्धिको धारा कति र कुन धारामा के छ भनेर आउँदै हुनुहुन्छ शाम्भवी सुवेदी।
टेलिस्कुल नेपाल हेरेर बसिरहनुभएका सबै मेरा प्यारा भाइ बहिनी र साथीहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार। आज म तपाईहरूलाई बाल अधिकार महासन्धिको बालमैत्री पुस्तिकाको धारा 11 को बारेमा कुरा गर्छु है। हामीलाई हाम्रो देशबाट छुक्याई ललाई फकाई विदेश लैजान पाइँदैन। त्यसरी विदेश पुर्याएमा पनि हामीलाई देशले फिर्ता गर्न सख्त प्रयास गर्नुपर्छ भनेर धारा 11 मा भनिएको छ। यसैलाई लिएर एउटा सानो गीत पनि बनाइएको छ, त्यो आज म तपाईहरूलाई सुनाउने छु। ल, बेचबिखन हुनलाई हामी सामान हैनौँ, बेचबिखन हुनलाई हामी सामान होइनौँ, छुक्याएर विदेश लगे हामी मान्ने छैनौँ, छुक्याएर विदेश लगे हामी मान्ने छैनौँ भनेर धारा 11 मा भनिएको छ। आज मैले तपाईहरूसँग धारा 11 को बारेमा कुरा गरेँ। अब यसै गरी अरू अरू कार्यक्रममा अरू अरू धारा लिएर आउनेछु। आजलाई म शाम्भवी यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। Bye bye.
Para para भाइ बहिनीहरू, शाम्भवी सुवेदीले तपाईहरूलाई बाल अधिकार महासन्धिको धारा कतिको कुरा गरेर जानुभयो भन्नुहोस् त? 5 होइन, 10 होइन, कति त? 11 होला हो? त्यो पनि होइन होला। कति हो भन्नुहोस् न तपाईँहरू नै। तपाईँहरूले शाम्भवीको कुरा सुन्नुभएको भए पक्कै पनि भन्दै हुनुहुन्छ होला यति धारा भनेर। अब शाम्भवीले चाहिँ त्यो धारामा हामी बालबालिकाका कस्ता कस्ता अधिकारहरू छन्, के कुराहरू छन् भन्ने विषयमा तपाईँहरूलाई सजिलोसँग बुझाएर भनेर र दुई लाइनलाई सट्ट लेखेको देखाएर पनि पढेर जानुभयो। शाम्भवीलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि तपाईँहरूको तर्फबाट चाहिँ के भनिदिउँ म शाम्भवीलाई भन्नुहोस् त? धन्यवाद हो। हुन्छ, शाम्भवीलाई पनि हाम्रो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। अब आज म शान्ता दिदी हाम्रो टेली स्कुल नेपालको 31औं श्रृङ्खलाबाट बिदा हुन्छु र तपाईहरूलाई फेरि म 32औं श्रृङ्खलामा भेट्न आउनेछु। नमस्ते, बाई बाई।